पूर्व आप्रवासी नेपाली को सहभागिता सम्बन्धी व्यवस्था यहाँहरू जान्नुहुन्छ। विदेशमा वर्षौं बसेर नेपाल फर्किएका साथीहरू पनि हुनुहुन्छ। गाउँ गाउँमा छरिएर हजारौंको सङ्ख्यामा नेपालीहरू नेपाल फर्किएर विभिन्न उद्योग, व्यवसाय, राजनीति, सामाजिक कर्म, व्यावहारिक कर्ममा सामेल हुनुहुन्छ। उहाँहरूलाई पनि समेटेर जाने, नेपाली काङ्ग्रेसको विशाल मूलधारमा समेटेर जाने गरी हामीले त्यस सम्बन्धी पनि प्रस्ताव बनाएका छौँ। विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशनभन्दा 2 वर्ष अघि परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। म फेरि दोहोऱ्याउन चाहन्छु, विदेशमा एक वर्ष गएर बसेर तुरुन्तै फर्केँ भनेर त्यो क्याटेगोरीमा पर्न पाइएन, तर विदेशमा 10 वर्ष बसिसक्नुभएको कोही छ र फर्किन चाहनुहुन्छ, विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशन नियमित हुँदैको खण्डमा नियमित महाधिवेशनभन्दा 2 वर्ष अघि आएका, विशेष महाधिवेशनको सन्दर्भमा भने विशेष महाधिवेशनले गर्ने विशेष व्यवस्था बमोजिम चयन हुने गरी परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। वडादेखि केन्द्रसम्म प्रत्येक तहमा न्यूनतम एक महिलासहित 3 जनाको सहभागिता गराइनेछ। प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट न्यूनतम एक महिलासहित 3 जना पार्टीको प्रदेश कार्य समितिमा निर्वाचित हुनेछन्। सङ्घीय क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट न्यूनतम एक महिलासहित 3 जना पार्टीको केन्द्रीय कार्य समितिमा निर्वाचित हुनेछन्। 5, भातृ र शुभेच्छुक संस्थाहरूलाई हामीले पार्टीको महाधिवेशनको प्रतिनिधिको रूपमा केन्द्रीय कार्य समितिबाट चयन गर्ने व्यवस्था गर्यौँ। पार्टीको केन्द्रीय सभापति भएर काम गर्नुभएको छ कसैले, आफ्नो जिल्लामा फर्केर जाँदै गर्दा उहाँलाई स्वाभाविक छ कि एउटा पर्यटक आयो, टुरिस्ट आयो भनिदिन्छन्, तर देशभरिको सङ्गठनको नेतृत्व गरिरहनु भएको हुन्छ भातृ सङ्गठनका सभापतिहरूले या भातृ सङ्गठनको केन्द्रमा रहेका साथीहरूले। हामीले प्रतिनिधि दियौँ, तर त्यो प्रतिनिधिबाट केन्द्रीय कार्य समितिमा चयन प्रतिस्पर्धा गर्न नपाउने गरी हामीले विगतमा व्यवस्था गऱ्यौँ। अहिले हामीले विशेष महाधिवेशनबाट अबको दिनलाई, आगामी दिनलाई लागू हुने गरी पार्टीको भातृ र शुभेच्छुक संस्थाबाट पार्टीको महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू मध्येबाट संस्थाको सिफारिसमा उम्मेदवार भएकाहरूबीच भातृ र शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरू मात्र मतदाता बन्ने गरी न्यूनतम एक महिलासहित 3 जनालाई केन्द्रीय कार्य समितिको सदस्य बनाउने भन्ने प्रस्ताव तपाईहरु समक्ष म गर्दछु। विशेष महाधिवेशनबाट हामीले यो निर्णय गर्नु छ।